चल्लाले के खाँदैछ? हेलो चल्लाहरू, हजुरहरू के गर्नुहुँदैछ यता? चल्ला डुलाउनु थालेछ, अब बेसाराले चल्ला टिप्नु थाल्छ है। अझै
त्यो एकजनालाई एक केजी चाहिन्छ,
हेम सरले पनि जाँडै खाने अरे हौ।
जाँडै खाने हो।
हजुर, दुईजनालाई जाँडै लगिदिनु पऱ्यो ल। एउटा डेक्ची छैन दिनु न, हाम्रोमा माथि कितली ल्याएर आएको भए चाहिँ हुन्थेछ। बत्ती छैन क्या हौ?
अलिअलि खानु फेरि माथि खुट्टा हान्ने गर्छ, बन्छ खुट्टा हान्ने पऱ्यो नि त।
अम्बोइ, पैसा पनि तुम्बालाई दिइहाल्नु पऱ्यो। यहाँ पैसा छ, यो 100 रुपियाँ झिक्नु नि त, म 50 रुपियाँ पनि रहेछ कि। ल पैसा भयो, दुईवटा मग दिनु न तुम्बा। म मग यो भाइहरूलाई लगिदियो त हो, त्यो जगतलाई हो, त्यो भुइँमा राखिदियो त।
कम्ती गरौँ छ छैन।
यो चाहिँ यहाँ भयो, जाँड खाने चाहिँ हो त्यसमा, त्यो सारिदेऊ न पहिला जगतलाई, अनि तल जाऊ ल। हो त्यो एउटामा सार। अनि उसकोमा त के पो अरे, हेमचन्द्रकोमा त राम्रो रहेछ नि त, खेताला लाउँदो रहेछ, खेतालाले आफै किनेर खानुपर्ने त्यस्तो रहेछ।
त्यस्तो छ नि त चलन।
ऊ जगतले आफै किनेर खाँदो रहेछ।
Sometimes like traveling and the aim is a small station is
hello सम्पूर्ण दर्शक महानुभावहरूले फेरि पनि सेवाहरू अर्पण गर्न चाहन्छु। Good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. आजको पनि मौसम चाहिँ अत्यन्तै विचित्रको छ, जाडो छ, चिसो छ, चैतको महिना अरे, ज्याकेट बिना बाँच्न सकिँदैन। अहिलेसम्म थोरै आगो पनि तापियो होइन। अनि चाहिँ भिडियो स्टार्ट गरेको छु। आज चाहिँ भने मेरो घरमा खेतालाहरू हुनुहुन्छ, सघाउने तल्लो घर माथिल्लो घरका हाम्रो दाजुभाइहरू भेला हुनुभएको छ। पर जङ्गलमा दाउरा चिर्नुपर्ने अनि काठ पनि ओसार्नुपर्ने। यहाँ एकजना हाम्रो मेरो दाइले चाहिँ काठ ओसार्नु हुँदैछ। एकदमै गह्रौँ छ अरे यो चाहिँ। यसलाई यो चाहिँ कटुसको काठ हो, कटुस र अनि अर्को चाहिँ हामी यसलाई काली काठ पनि भन्छौँ, र अर्को चाहिँ यसको नाम चाहिँ यो सेतो चाहिँ कटुस हो होइन। यो चाहिँ यसलाई काली काठ अथवा यसलाई फलामे पनि भन्दो रहेछ। अत्यन्तै गह्रौँ हुँदो रहेछ अनि यसको दाउरा पनि चिर्नुपर्ने, साह्रै कडा हुन्छ यो काठ। अनि त्यही सिलसिलाको भिडियो आज लिएर आएको छु। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। गाउँको परिवेश, गाउँले जनजीवन म पस्कन्छु सधैँ पनि, र त्यो तपाईँहरूले स्वीकार दिनुभएको छ। आजको भिडियो पनि म अन्तसम्म हेरेर हामीलाई चाहिँ साथ सहयोग सपोर्ट गर्नुहुन्छ भन्ने आशाका साथ भिडियोलाई स्टार्ट गरिसकेको छु। सबभन्दा पहिला चाहिँ म तल्लो घर जान्छु अनि त्यहाँ चाहिँ गएर चाहिँ अब गाउँघरमा जाँड रक्सी खाने चलन हुन्छ नि त। अनि त्यहाँ एकजनाले चाहिँ जाँड खानुहुन्छ, एकजनाले रक्सी खानुहुन्छ, अर्को दुईजनाले चाहिँ चिया खानुहुन्छ फेरि, होइन फिक्का चिया भनौँ न। अनि त्यो यहाँ हामी चाहिँ अब जाँड रक्सी चाहिँ बनाउँदैनौँ, घरमा ल्याएर दिन्छौँ होइन। म त्यहाँ तल जाँदैछु रक्सी लिनका निमित्त, जाँड लिनका निमित्त। अनि त्यहाँ गएर चाहिँ म आउँछु है त। म जाँदैछु तलतिर, अनि त्यस पछाडि म जङ्गलतिर जान्छु। त्यहाँको रमणीय दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु, चराको चिरबिर, त्यस पछाडि काम गर्दै गरेको दृश्यहरू हामी पनि जान्छौँ। अनि हावाले चाहिँ अत्यन्तै धेरै त्यो सुकेको हाँगाहरू झारेको छ, जसलाई हामी थुर भन्छौँ। सुकेको हाँगालाई थुर भनिन्छ। अनि त्यो चाहिँ झरेको छ, दिपारमा त्यो कलेक्सन गर्छौँ होइन। बाख्रा कराइरहेको छ यहाँ, खोले खान नपाएर क्या। र म जाँदैछु, यति चिसो छ, यो कानहरू दुखिरहेछ चिसो हावा चलेर चाहिँ। म यहाँ तल्लो घर जाँदैछु मेरो बारीबाट होइन। यता हेर्नुहोस् है, यहाँ चरा बसिरहेको छ माथि। बुढो, यसलाई कल्चोडा भन्छ फेरि, यसलाई चाहिँ पृथक पृथक शब्दहरू क्या, थुर, कल्चोडा। अब कल्चोडा भनेको चराको नाम हो, थुर भनेको चाहिँ सुकेको हाँगा। ओके, लाग्दैछु, माथि चिर्दैछ, आवाज आउँदैछ। चिसो मौसम छ, तल कसले आगो फुकिरहेको छ। जाडो चाहिँ यस्तो छ है, मलाई चाहिँ अब जाडोभन्दा चाहिँ गर्मी मनपर्ने हो मान्छे चाहिँ, तर अब के गर्ने, जाडो हुन्छ होइन। मैले जबरजस्ती बादल फाट घाम निस्की भन्नु मिल्दैन क्यारे। तुम्बाहरूकोमा आएकोमा तुम्बा चाहिँ छ कि छैन। चल्लाले के खाँदैछ? हेलो चल्लाहरू, हजुरहरू के गर्नुहुँदैछ यता? चल्ला डुलाउनु थालेछ, अब बेसाराले चल्ला टिप्नु थाल्छ है। अझै अहिले त मौसम अलिक खुलेको छैन र पो। जाँड 1 केजी ल छानिदिनु कि म लगेर जान्छु नि।
ल अहिले छैन।
यो जाडो भर्यो आज। जाँड कसरी केजी पो तुम्बा?
जाँड र रक्सी एउटै भएको नि।
एउटै भाउ हो? ए
एकजनालाई 1 केजी चाहिन्छ।
अँ, हेम सरले पनि जाँडै खाने अरे हौ।
जाँडै खाने हो।
हजुर, दुईजनालाई जाँडै लगिदिनु पऱ्यो ल।
के कस्तो लगिदिने?
एउटा डेक्ची छैन दिनु न। हाम्रोमा माथि कितली ल्याएर आएको भए चाहिँ हुन्थेछ। बत्ती छैन क्या हौ? खोइ ए रहेछ त। मै नै तुम्बाले लिपेर पनि तपाईँले लिप्नु त लिप्नु भएछ कि टेकिहाल्नु भएछ नि त यहाँ।
त्यहाँ हजुर ठिकै हाल्यो।
टेकेर त यहाँ हेर्नु कि तुम्बाले अलिकति लिप बिचरा तुम्बा लिप्नु भयो कि कति मजाले। तुम्बा कहिले आउनुहुन्छ?
खै आज भोलि आउनु पऱ्यो।
ए
आज आउँछ नि भोलि आउँछ।
बाक्लो मिठो खालको छानिदिनुहोस् न ल, त्यो लगेर जान्छु। अहिले मजाले टिलिक्क टल्काएर ल्याइदिन्छु भाँडा पनि। तुम्बाले जाँड झिक्नु हुँदैछ यहाँभित्र। त्यहाँ चाहिँ ढुकुर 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 बर्खा लागेको ढुकुर। म यहाँ माथि छतमा गएर जहिले खिच्छु नि त। उँधोबाट चाहिँ यो आगो फुकेको हो कि? ए आगो फुकेको रहेछ। आमा क्या खतरा यार, कत्रो चाहिँ आगो फुक्यो त हौ। तल आगो फुक्दैछ, कति सुनसान छ हाम्रो गाउँ आज है। यस्तो छ माहौल। मेरो घर यता माथि, दाउरा चिराइ हुँदैछ यहाँ माथि। सबैतिर देखाइदिउँ है। त्यहाँ मेरो स्कुल छ है। अनि यता पर चाहिँ हाम्रो बडाहरूको घरको छाना देखिँदैछ। ऊ पर चराहरूको चिरबिर सुनिन्छ, हरिणी चरा कराउँदैछ। त्यहाँ बडाहरूको छाना अलिअलि रातो रातो देखिँदैछ। अनि यता हाम्रो गाउँघर है, तल फलेदोले फुलेछ। त्यो फलेदोको रुखमा चाहिँ एउटा चिबे चराले रस चुस्दैछ। अब जुम गरेर देखाउन सक्दिनँ म, विश्वासको कुरा चाहिँ है। तल हाम्रो भाउजूले काम गर्नु हुँदो रहेछ, दाजु भाउजूले चाहिँ। ए हुन्छ तुम्मा, म पैसा पनि दिन्छु नि, हो त्यहाँ राखिदिनु न। यो चाहिँ उही पहेँलो न पहेँलो छ त हौ।
पहेँलो छ, निगाह त राम्रो छ।
अन्त केटाहरू माथिर त काम गर्ला के त?
अलिअलि खानु फेरि माथि खुट्टा हान्यो भने चाहिँ बन्छ खुट्टा हान्यो भने चाहिँ।
अम्बै पैसा पनि तुम्बालाई दिइहाल्नु भयो। यहाँ पैसा छ। यो 100 रुपियाँ झिक्नु नि त, म 50 रुपियाँ पनि रहेछ कि।
ए हुन्छ।
ल पैसा भयो, दुइटा मग दिनु न तुम्बा। म मग र यो एकैचोटि ल्याइदिन्छु ल।
ए हुन्छ।
सिधै माथि जङ्गल जानु पऱ्यो कि दिपा पनि आउँछ कि? हो त्यो सिल्भरको दिनु न, सिल्भरको।
त्यसै भयो।
अँ ए हुन्छ ल। यो तुम्बाले यो जाँड लगेर जानुपर्ने। अब म चाहिँ आमामामा कसरी बोक्नु यो?
गल्छ त, गल्छ त, अन्त आधा आधा केजी खान्छ कि
अब मर्ने रहेछ त गलेर। अँ यस्तो छ है।
आधा चाहिँ पारेर
आमा काम यहाँ राख्नु पऱ्यो एकछिन, सजिलोसँगले बोकेर लानु पऱ्यो। यो त अनि 1 किलो त 2 दिनमा पनि नसक्ने रहेछ एकजनाले त।
खान्छ सक्दैन।
के साह्रो छिप्पाउनु भएछ जाँड, पहेँलो पो हौ।
अँ ठिकै छ।
ल मैले चाहिँ जाँड लिएर आएको छु। अब हामीले दुईजना चाहिँ चिया मात्र खानेछ, अनि यहाँबाट चिया र जाँड मिलाएर लान्छौँ हामी। जाँड पनि त्यो एकैचोटि त्यत्रो त्यत्रो लाँदैनौँ हामी, किनभने भरे काम बन्दैन क्या फेरि धेरै दियो भने पनि। अनि जगमा लगिदिने, एकैचोटि दुईजनालाई यत्रो दियो भने चाहिँ काम गर्नै छोड्छ।
यो चाहिँ 1 केजी अरे।
यस्तो है। अँ उही लाइन गएछ नि।
यसो गरेर थाहा
ल यो चाहिँ हाम्रो खेतालालाई
नुन त खाँदैन होला रोप्दिनँ।
चिया, त्यहाँ त्यो जगमा चाहिँ जाँड छ। हामी जाँदैछौँ जङ्गलतिर, जङ्गलतिर जाँदैछ, तर पानी पो छिटाउनु थाल्यो त हौ। मौसम बिग्रियो, मौसम बिग्रियो।
तिरेको।
गइँदैछ है हामी पुरा।
ए
यहाँ अम्लिसोको टुसाहरू पलाउनु थालिसक्यो।
विक्रम भाइ र निरज भाइ जस्तो लाग्छ पो।
बर्खै त लागेको होला नि। पुरा निरज भएर विक्रम भाइ दुईजनाले।
फेरि यहाँ लिएर उरा उखालेर तिरेको नि त।
अँ पोहोर त सजिलो थियो नि त, उतिस र मलता थियो। योपालि त कटुस र फलामे छ अनि मर्छ नि हौ।
बारीको भेट्दैन लाइन छ।
आगो फुकेछ कता छ, काम गर्दैछ, अघि मैले देखेको थिएँ।
ए अन्त फेरि के गर्दैन
तल खै बारीमा दुईजना थियो, माथि चिर्दैछ है खतरा दाउरा। दाउरा कडा भयो भन्दै हाँस्दै थियो। भनौँ साह्रो छ नि त फलामे चिर्नु त। माथि चिर्दैछ है। यो कटुसको पत्ता बोक्नु पर्ने।
त्यहाँबाट हुँदैछ।
यहाँ चिर्दैछ भाइहरूले दाउरा। अँ यो कडा हुन्छ नि, यहाँ चिर्दैछ। जाऊ त आऊ, एक मग खाइहाल, थोरै मात्रै ल्याइदिएको तिमीलाई। हेमचन्द्रले पनि त्यही खाओस् ल। यहाँ चिर्दो रहेछ।
कडा भन्दा पनि कहाँ नि माथिको त सकिसक्यो झन्डै झन्डै।
सबैभन्दा ढिलो आउने पनि उही, बोल्ने पनि उही, आउँदैन नि अहिले।
तल अन्जन भाइहरू छ, यो भाइहरूलाई लगिदियो त हो त्यो जगतलाई हो त्यो भुइँमा राखिदियो त।
होइन हम्बर खोज्नु कम्ती गरौँ चाहिँ छैन रहेछ नि काम।
यो चाहिँ यहाँ भयो, जाँड खाने चाहिँ हो त्यसमा, त्यो सारिदेऊ न पहिला जगतलाई, अनि तल जाऊ ल। हो त्यो एउटामा सारिदेऊ न।
म अलिकति मात्रै खान्छु।
कस्तो पहेँलो कडा न कडा रहेछ हेर हौ।
राम्रो, म त्यति मात्रै खान्छु।
लु हो त्यो राखिदेऊ न, अहिले इच्छा अनुसार खान्छ नि।
निरसले खान्छ होला।
अँ
निरज भाइ खाने छ्याङ अलिकति खानु, चिया खाने, चिया खानु ल, मिठो छ अरे।
खाँदैन होला होस्, भाइहरूले चाहिँ खान्छ।
आउनु हौ, यहाँ अप्ठ्यारो रहेछ हौ त्यहाँ।
हुन्छ नि त, मुढा देखेर भाग्यो।
आइया त्यो चाहिँ कटुस हो अन्जन भाइ।
होइन यो चिलाउनु काली काट्ने।
साह्रै गरौँ हुन्छ, दुईवटा बोक्नु अप्ठ्यारो, सुतुतु चिप्लेर चिप्लेर बोक्दा पनि ऊ तिनवटा सजिलो
ए यो त सजिलो रहेछ नि त काँधमा, ती तिनवटा भएको चाहिँ।
होइन, बरु नाम दुईवटा त नहुँदो रहेछ नि, काँधमै बोकेन त दुईवटा त।
अँ दुईवटा त अप्ठ्यारो हुन्छ। अँ
नाम्रो लाग्यो भने सतत छिरेर माथि आयो ढाडमाथि।
चाम्रो हुन्छ नि। औ यो दाउरा नि सबै दाउरा हेर यहीँ यस्तो चाम्रो पो हुन्छ यो त, यसको मेसै हुँदैन क्या, फङफङ जाँदैन
राम्रो पनि हेर्छ दाजु पनि हाम्रै जस्तो भन्छ उता।
दौरा कडा हुन्छ नि।
नि त, यस्तो हुन्छ अनि दाउरा।
अरू 10 भारी त 2 भारी
अब हामी चाहिँ उयो थुर बटुलौँ ल एकछिन। कति मजाले मसिनो मसिनो चिरायो भने त यतिको चाहिँ हो नि त,
एक वर्ष पुऱ्याउनु पर्ने दाउराले।
यो त पुग्छ नि,
यो त साँच्चै पुग्छ हौ यसले चाहिँ। लु
दुईटाले त
रक्सी नै पो उत्रिने भयो।
8।
एउटा चाहिँ छिनो र के खोज्नु पो गएर भाइ, दाउरा कडा भएर हौ। आयो दाउरा त निकै छ है भन्थ्यो साँच्ची नै। अब त्यो छिल्नु निकै पो लाग्ने रहेछ त हौ,
पुरा छ।
छिल्नु निकै लाग्ने रहेछ।
अब यस्तो गरेर छिमल्नुपर्छ।
हम्बर खोज्नु गएको खै त्यो ल्याउँदा पनि ल्याएन रहेछ यसले। के भुते बत्तीहरू चाहिँ बन्छ र?
होइन नि, त्यो चिलाउने यो सक्क भन्दा कडा हुँदो रहेछ।
कडा हुन्छ नि यो त। अनि त्यहाँ जगमा छ ल तेरो चाहिँ, उहाँ सार्दै सार्दै हो।
जाँड खानु
जाँड खानु र म
त्यो लाएपछि चाहिँ अलिकति तँलाई तागत आउँछ, हम्बर चाहिँदैन।
चिर्नु त चिरेँ नि।
1.5 भारी।
खै कहाँ राखिदेऊ हौ?
होइन बिस्तारै होइन, मसिनो केटकेटीहरूले त उता पठाइदिएको
त्यहाँ छ होला।
त्यहाँ जगमा छ छार ल।
हाँगा पिँधो।
कम त पहेँलो रहेछ जाँड त, छक्कै परेँ म त।
होइन हौ, जाँड किन ल्याएको? म त जाँड खाँदिनँ त खास त।
जाँड त खानुपर्छ जाडोमा,
ए खाइदिनु नै, भरे खानु, रक्सी नखानु अहिले, रक्सी जाँडले तागत पनि दिन्छ।
उहाँहरूकैबाट लिएको जाँड है यो चाहिँ।
पानी साह्रो उयो भन्छ हामीलाई त।
ए हाम्रोबाट ल्याएको
कस्तो पहेँलो छ हेर नि त्यो छिप्पिनु
होइन, यो मान्छेको त्यो हाम्रो घरमा छँदैछ त अलरेडी,
होइन, यहाँ छुट्टै दिनु पऱ्यो नि त आएको दिन।
तिम्रो बाउले दिनु पनि पर्यो नि,
अनि उसकोमा त के पो अरे हेमचन्द्रकोमा त राम्रो रहेछ नि त, खेताला लाउँदो रहेछ, खेतालाले आफै किनेर खानुपर्ने त्यस्तो रहेछ।
त्यस्तो छ नि त चलन।
ए हो र, खेताला लाग्दा होइन होला है।
ऊ जगतले आफै किनेर खाँदो रहेछ त।
होइन दिउँसो दुई मोक्चा दिन्छु कि म उसलाई, बेलुका त ऊ आफै किनेर खान्छ।
तिमीलाई के थाहा छ घरको?
ए उसिट्यो त हो, यसरी हो नि त ओ हेमचन्द्र।
आज शनिबार त
त्यसरी चिरिरहेको छु।
तर तैँले साह्रो ठुल्ठुलो पो हान्छस् है।
किन
पोहोर पर त्यता विदेशमा
पहिला दिनेश र यसले चिरिदिएको त आमा दुधै फप्लेटो बनाइदिएछ नि हौ।
त्यसो त फारो हुन्छ त।
थ्याट कसरी बाल्नु अनि त्यो चाहिँ चुलाको मुखमा आउँदैन त्यसरी। अब त्यसलाई दुईवटा बनाइदियो,
निकालेको मात्रै
होइन हौ, त्यो चिर्नु त चिर्के, त्यो बिचको चाहिँ चिर्न अनि थाहा भइहाल्छ नि तँलाई।
मेलाले जानु पऱ्यो त्यही।
मेलैले जानु पऱ्यो नि
यो चाहिँ काम चाहिँ गर्ने हो, कार्टुन बोकिरहेको छ अहिले।
पहिला तल शरणको बाबाले साह्रो मजाले चिर्नुहुन्थ्यो
उयो
हो।
दाउरा।
दाउरा चिराइमा त उयो हो नि त नम्बर वान त। अनि
शरणको बाउ हाम्रो बाउ
कति साल हाम्रोमा चिरिदिनु भयो पहिला उमेर।
ल दाउरा चिराइ धमाधम हुँदैछ हाम्रो चाहिँ यहाँ।
आइपुगेर परमा सघाइदिनु न भन्दै थियो त।
घाम लाग्नु हो भने चाहिँ मजा आउँथ्यो।
तेरो म दौरा चिर्ने हो भन्दै थियो होइन।
यो त दुईवटा दिन हुँदा पनि सजिलो हुन्छ छिटो।
डोरीले बाँध है जगत।
होइन, यो त काँधमा लाने त त्यो नाम्लो लाने सतत सुल्केर यहाँ आइपुग्छ।
ए त्यही त है।
तिनवटा हुँदा नाम्लो लाउँछु।
लाग्दा त चिर्नु साह्रो पर्थ्यो नि गर्मीमा।
थुर चाहिँ बटुलेर उहाँ त्यो उयोको फेदमा हालौँ न हामी चाहिँ ल।
छैन नि
यता हेर, उ माथि एउटा पनि झरेको छ
तिनवटा नाम्लो पर्छ।
वर्तमानमा
थुरै होइन। हामी चाहिँ यहाँ थुर कलेक्सनमा लाग्यौँ है, सबै हावाले झारेको
दिनु पर्यो।
कलेक्सन चाहिँ थुरको हुँदैछ।
ल
आहा हजुर
त्यस्तो उत्तिस भएन, छिटो फुट्छ भन त।
अशोक दाजुले
अनि गोरुको सबै पल्टायो भने 400-500 50जना मान्छेहरू सक्दैन।
ल एकैपटकमा लाग्नु
अनि पर त मिरिमिरीमा परेको मान्छेहरू त भाइ कोरकमा त
यस्तोहरू सबै हो र। छोड ल, यहाँनिर थुपार्ने हो।
यहाँ
हो त्यता माथिबाट पनि ल्याऊ।
धाने नै यही हो नि त यसको। तर गाँठो जाँदैन र बन्छ यो सानो हो।
बन्चरो अलिक ठुलो चाहिने रहेछ हौ, अलिक सानो भयो तेरो आउँछ है टाउकोमा। पोहोर विक्रम भाइले यस्तै चिर्दा अरे निधार चिरेको।
यसले नै यही हो नि काट्ने।
अँ यही काठ चिर्दा
अन्त अस्ति मेरो तल हेम दाजुको अनि यस्तो गरेर त फुत त यहाँ आएको नि,
त्यस्तै भयो। अँ
पोहोर पनि एउटा दाउरा चिर्दै गर्दा कस्तो
चोट त लागेन रहेछ नि तेरो त नि।
फुलाइदियो नि आँखा
आँखा फुलेर नि।
गुदिलोको दाउराले अस्ति हेम दाजुको।
अँ
यसको ग्यासले उछिटो हुन्छ कि भन्छ र।
माथि पनि रहेछ एउटा, यताको चाहिँ यतै राखौँ ल, उता ल। ऊ माथिको म एउटा तान्छु ल, त्यो माथि रहेछ।
ए थुर झरेछ यसको हाँगा रहेछ।
के चाहिँ के हो त्यो त अनि? ए
कहाँको तार्नु अरे?
म तान्छु नि।
कहाँ थुपार्नु यसो तल?
अँ यहाँ तल लैजाउँ त्यो चिलाउनेको फेदमा। सुक्खा काठहरू त यतातिर अलिअलि रहेछ। र यो केले झर्केर तानेर लान्छु म। दिपालु ऊ पर कलेक्सन गर्दैछ, म चाहिँ यो तानेर लानु पर्यो। मौसम छ यस्तो, काम गरैछ यस्तो। यतातिर पनि पुरा कलेक्सन गरेर यो चाहिँ बालिहाल्ने दाउरा हो नि त नि। यो दुईवटा उति छ, मैले ऊ परको पनि सुकेको थिएछ नि धेरै न। ऊ त्यो ठाडो ठुलो लामो भन्यो नि, त्यो पनि मैले झारीमा आएको।
ए हजुर,
ल उताबाट चाहिँ आयो यहाँ। जय श्रीराम। हजुर हजुर भाइ, त्यो जगतको हो। पुरा पानी पर्नु थाल्यो नि हौ, सिम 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 पानी पर्नु थाल्यो। अब कसरी चिर्ने दाउरा चाहिँ जाउँ ल हामी। म सिक्कल ल्याएर आएर यता छिल्नु सघाउँछु।
पानी आएन भने हिँड्नु हुँदैन, बिस्नु हुँदैन पानी आएन भने त।
हजुर त्यही त।
खाजा खानै बनाइदिन्छु ल। अनि ठुल्ठुलो उयो त्यति हो मुला चाहिँ मसिनो हो।
अँ कहाँ छ नि, पुरिएको छ नि तल तल। ऊ यहाँ ऊ हेमचन्द्रको पछाडि कति छ हेर त, त्यो कहिले चिरिसक्नु, धेरै छ नि।
तिमीहरू केटकेटी तलतिर, म बुढो मान्छे माथि चिर्छु भने।
अँ ए त्यसो भनेको थियो।
बुढो मान्छेको तेल निस्क्यो नि।
ए केटाकेटी तल जाउँ म माथि चिर्छु भनेको थिएछ नि त।
तिमीहरू तल गइहाल।
अनि हम्बर खोज्नु गइगएछ त्यहाँदेखि चाहिँ।
बुढो मान्छे भुलिरहेछ त त्यो।
आयो एउटा मुढाले ऊ सिधै साथीलाई त्यसरी त जान्छ क्या त हौ है।
मसिनो चिर्दै जानु।
र त
सँगाल्नु चाहिँ राम्रो।
चिराइ कडा हुँदैछ, जगतले चाहिँ काठ बोक्दैछ।
हेलो साथीहरू, म चाहिँ खेतालालाई खाजा खानु बोलाउनु जाँदैछु जङ्गल। दाउरा चिर्नु हुँदैछ तर पानीले आज अलिक डिस्टर्ब गरिराखेको छ, पानी परिराखेको छ तर ठुलो परेको छैन। सिम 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 भिज्ने पानी नै परिराखेको छ र पनि बिचराहरू चिरिरहनु भएको छ। मदन सर पनि जानुभएको छ अघि नै, यसो छिल्नु सघाउँछु भनेर। म चाहिँ उहाँहरूलाई खाजा खानु बोलाउनु जाँदैछु। हेर्दै गर्नुहोस् है साथीहरू भिडियो। म चाहिँ यता जङ्गलतिर जाँदैछु छाता ओढेर। जङ्गलमा चाहिँ अलिक सेफ हुन्छ क्या हौ, पानी परेको पनि खासै थाहा पाइँदैन रहेछ। नभए यो खुल्ला आँगनतिर चाहिँ पुरा पानी परिरहेको छ। एकदम पानी परेर आज दाउरा चिर्नु एकदम डिस्टर्ब गरिरहेको छ र पनि नटेरी नटेरी चिर्नु हुँदैछ। म चाहिँ खाजा खानु बोलाउनु जाँदैछु जङ्गल। छाता ओढेर जाँदैछु म चाहिँ, क्यामेरा भिज्छ भनेर जोगाउनु पर्यो नि त। माथि हुनुहुन्छ मदन सरहरू चाहिँ देख्नु पनि हुन्न होला सायद। यस्तो हिलो चिप्लो भएछ बाटो चाहिँ। ए गले उकालोमा। ए मदन सरलाई हेर्नु होला, यहाँ एकदम रातो ड्रेस गम्बुट लाएर चाहिँ उहाँ चाहिँ एकदम दाउरा छिर्नु हुँदैछ। र त बाक्लो है तपाईँलाई चाहिँ साह्रो पर्छ होला है।
छाताबाट बिचमा चाहिँ पानी त सिमसिम छ क्या हो राम्रो। हामी त यहाँ तप्काएर मात्रै चियो भन्दैछौँ त।
नभिस्नै
क्यामेरा खतरा छ है हाम्रो चाहिँ। यता निरोज भाइ, म, अन्जान भाइ माथिल्लो लाइनमा छ एकजना केटाकेटी तल झरेर चिर भन्दै थियो अरे, एउटा मुढा सहेको छैन अहिलेसम्म।
माथि
यता हाँगा छिलाइमा हामी यहाँ मैले यत्रो थाक बनाइसक्यौँ। यो चाहिँ फुललाई सोत्तर यता जगतले गरेको चिराइ कडा छ। खाजा खानु जाउँ त ल नि भाइ, सबैजना जाउँ है हेम सर। यसले चुर जति चाहिँ एउटा त छुको छैन अनि बोक्रा बोक्रामा तास्दैछ भाइ माथि हेरौँ न, खतम भयो नि त्यो त।
अम्लेट खाँदैन अरे दालु
कम्ती गरौँ छैन नि, गरौँ छ बिस्तारै। ऊ तल चिप्लो छ बिस्तारै जाइ, चिप्लो छ क्या तल चाहिँ।
अनि तिन कति 12वटा गयो भने त
यो मलाई
अँ 25 किबी काठ हौ यो,
बिक्रीमा छ पनि भन्नु न भिडियोमा।
800 रुपियाँ भाइ। हजुर कटुसको काठ,
यो सेम हो दुइटै।
यो दुइटा सेम। त्यो अर्को त झन् अङ्गारे भन्दा बलियो छ।
दामी काठ छ नि।
अँ कति गह्रौँ छ है आमामामा।
एकदमै यस्तो काठ त पाउँदैन, छिप्पेको छ।
धुपीको त 700 भन्छ नि।
अलिक राख्ने घरमा, अलिक चाहिँ बेचिदिने हो।
मलाई पनि अलिक चाहिएको थियो कि
ए यहाँ म राखिदिउँला नि भाइलाई, नि लाने
अलिक बेच्ने, अलिक
कुरा घरमा कुरा गर्नु पऱ्यो
कुरा गरेर राम्रो काठ चाहिँ राखिहाल्ने।
राख्ने,
म चाहिँ बेच्नु लोभ लागेको कि, तर योपालि अलिकति नबेची नहुने भयो नि त, जब त आउँदैछ।
अलिअलि राखेर बेचिदिने।
ल हामी लाग्दैछौँ अब खाजा खानालाई।
ए सल्लाह गर्नु नि। कस्तो छिप्पेको छ नि त यो काठ चाहिँ, राम्रो त अऱ्यो।
आस्ते है गुरुजी, बिस्तारै लड्छ भाइ। त त्यहाँ चिप्लो छ है अन्जन भाइ, पानीले गर्दाखेरि।
ओह्रालो तल त्यहाँनिर ओह्रालो यतापट्टिबाट।
अँ त्यहाँ चिप्लो छ कि, त्यो भएर अलिक साह्रो पर्छ हौ।
घाँस बोकेर त लड्छु दर्काउनु नि,
मैदी
अँ
सकिगयो नि।
कुरा सही हो नि।
अम्लेट नखाने मान्छेले त छिटो छिटो काठ लग्यो त।
ल जाँदैछ हाम्रो। जब चिप्लिन्छ है
दिँदैन।
यहाँ अलिकति यो पानी पनि पऱ्यो, त्यही माथि हाम्रो यो अलिक सिमसिम परेको ठाउँ छ कि, सिमसिम पानी परिरहेको छ र पनि हामी काम गरिरहेका छौँ। यहाँ साथीभाइहरूको सहयोगमा काठ बोकाइ चाहिँ यस्तो छ। आमामा पुगिहाल्यो नि साथीहरू त परै। यस्तो छ अनि पानी सिमसिम, पानी हेर्नुहोस् त, पानी सिमसिम सिमसिम सिम पानी परिरहेको छ। यो बाटो सर्टकट थिएछ नि, केटाहरू पो घुमेको घुमेको गरे त।
यताबाट सजिलो
अँ हेमसर त कता पो लाग्यो?
तल घरभित्र आउनुभएछ।
ए हेमसर हो है खाजा खानु।
पानीमा पनि फुल्ने भन्दा चाहिँ भोलि चिया टिप्नु पर्ने भन्दा चाहिँ
काठ त भट्टाभट्टी आइगयो नि हौ। यसरी तिमीले भनेको आइडियाले छिटो हुँदो रहेछ बरु। अब भरे ए त्यो थाम्दैन होला त्यसले त जब।
हामीलाई होला
अँ परै डबल राख्दा पनि हुन्छ हो त्यहीँनिर। बस काठ त धेरै आइहाल्यो नि, कति मजबुत काठ छ यो है।
दामी काट्नु, त्यति काठ त पाउँदैन।
त्यही त। ल हामी नास्तामा छौँ अब चाहिँ यहाँ खाजा खाने हो। हेमसरको पनि राखिदिइ छोड हौ।
आउँछ होला हौ।
अँ
लागेको होइन, लागेको छैन, खानु पऱ्यो नि त।
लु खाउँ।
जाने ए साँच्ची खोर्सानी चाहिँ
खोर्सानी खान्थ्यो होला भाइहरूले, खोर्सानी यहाँ छैनन्, परबाट बाइम ल्याऊ ल।
मोबाइल बोक्छु ल, एकछिनमा आउँछ होला हौ।
अँ बिल्डिङ भाइ मेरो पनि आउँदैछ पानी।
यता साथी
अँ सारा ल
ए नुन दालमा नुन चाख्नु त नलाग्दैन।
ला यो मान्छे त कम्ती पो हाल्छ है साँच्ची।
होइन ठिकै छ,
लाग्यो भाइ?
लाग्यो लाग्यो।
ठिक्क छ।
म चाहिँ नुन कम्ती खान्छु र लाउँदैन कि हतपत, अन्त त्यही भएर। हेमसर कहाँ गएको यार?
घर जान्छु मजाले।
भर्खरै कुरा गऱ्यौँ भने ए खोर्सानी त चाहिएछ नि भने।
यो बाइम चाहिँ ठिक छ, लगाइदियो त अन्जन भाइले खान्छ होला। म पनि खोर्सानी बिना चाहिँ सक्दिनँ हौ।
नुन लाग्यो त,
लाग्यो।
दालमा अलिक कम्ती भयो होला
होइन मलाई त ठिकै छ, निरज भाइ लाग्यो।
ल आवश्यकता अनुसार निरोज भाइको
होइन हुन्छ ठिकै छ, ठिकै छ,
हो र। नि अन्त विश्वास हुँदैन त
नुन त कम्ती खाएको त राम्रो त।
कम्ती नै राम्रो हो।
कम्ती थियो भने त।
के हुन्छ म चाहिँ
ला खोर्सानी त्यस्तो भएछ।
त्यो मान्छे त
मलाई सानो बढे मात्रै
पानीले ठेलेको सानो बढ्यो।
ठेले छ नि। सानो बढ्यो भनेपछि कत्रो चाहिँ होला कल्पना गरेर तिमीले।
सबभन्दा सानो।
ए
निरज भाइ
उ त ठेलिदेऊ न अब त्यो डाडुले तल डुब्छ नि, जहाँ निस्किँदैन।
पानी बग्दै।
ए के निस्किन्छ? ए नठेल निस्किने रहेछ। हो
पिरो किन बोरा चाहिँ बोक्नु भएको छ?
खोर्सानी त होइन,
बोरा नबोकी त काम छैन नि, पानी परिरहेको। आज त के खाजा खुवाइ मात्रै त होला। हजुर।
त्यसमै बोरा जस्तो छ।
एक रोज त है।
थोरै छ। सँगै खाजा पनि खाँदैन।
ल है साथीहरू, अहिले गरौँला नि। पानी आज दिनैभरि आइरह्यो सरर होइन, तर पनि हामीले दाउरा चाहिँ चिर्नु छोडेनौँ। अहिले पनि आइरहेको छ। अब अहिले चाहिँ लगभग 4:30 भयो नि,
हजुर।
4:30 जति भयो। खेताला भाइहरू अहिलेसम्म चियासिया खाएर, अघि चाहिँ अब हामीले खाजा खाएको भिडियो बनाएको थियौँ होइन, त्यहाँबाट गएर पनि हामीले चिरेर अहिले आएर चाहिँ अनि चियासिया खाएर भाइहरूले अनि लाग्नुभयो। भोलि पनि आइदिनुहुन्छ अरे होइन। दुईजना चाहिँ, दुईजनाको जतिको मेलो रह्यो, चारजना पाँचजना थियौँ आज हामी, र पनि सकिएन कि एकदम कडा हुँदो रहेछ त्यो काठ चाहिँ। अनि आज चाहिँ अब दाउरा चिरेको पानी झरी भए पनि यस्तो भिडियो आयो आज। भिडियोलाई चाहिँ अन्तसम्म हेरिदिनु भयो भन्ने हामीलाई आशा छ होइन। र अन्तसम्म हेरिदिनु हुने सम्पूर्ण मेरो प्रिय दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै हामीलाई साथ सहयोग सपोर्ट गर्दै गर्नुहोला। अनि आजको भिडियोबाट चाहिँ अब हामीले दिन सक्ने त्यो मनोरञ्जनात्मक भनौँ न, अलिकति अब धेरै कुराहरू दिन नसके पनि गाउँको यो परिवेशलाई हामीले पस्कन प्रयत्न गऱ्यौँ। त्यो नै थियो आजको विशेष ब्लगको आकर्षण भनेको। र यस्तै यस्तै ब्लगहरू फेरि पनि लिएर आउने नै छौँ। तपाईँहरूतिर पनि पानी आउँदै होला, दाउरा काट्दै हुनुहुन्छ होला कतिले त। अब हिउँदोको काम होइन, मौसम यस्तै यस्तै रह्यो योपालि चैत, सायद पानी घाम त लाग्छ होला अलिक पछि त, तर अहिले चाहिँ यस्तो भयो। र अहिले चाहिँ भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट सेवाहरू र हजुरहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, चुस्त दुरुस्त रहनुहोला। अहिले भने बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, बाई बाई।